यहाँहरूको त्यो मनसँग जोडिनेछौँ। अहिलेलाई भने यो मिठो गीत राख्छौँ।
शरीरले त छाडेर गइगयो गइगयो, सम्झना चाहिँ डालीमै रहिरह्यो, सम्झना चाहिँ डालीमै रहिरह्यो, नाता टुट्यो पराई भइगयो भइगयो।
यो सुमधुर गीतपछि पुनः यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी आज नमस्ते अनलाइन चौतारीको रूपद्वारा सञ्चालित कार्यक्रम नयाँ बाटोको नवीनतम श्रृङ्खलाको यो 26औं अङ्कमा छौँ र यतिखेरको बसाइमा तपाईँहरूले नै पठाउनुभएका ती सिर्जनाहरूलाई म पुनः उठान गर्न चाहन्छु र यतिखेर मेरो हातमा बझाङका स्रष्टा अमन छेत्रीजीले पठाउनु भएको गजललाई लिन चाहन्छु। उत्ताउली होइन प्रिय, अब सोझी हुनुपर्छ, मेरी बनाउनलाई तिमी मेरै रोजी हुनुपर्छ। उत्ताउली होइन प्रिय, अब सोझी हुनुपर्छ। सधैँ चोखो माया गर्दा पनि छोड्यौ किन, सधैँ सधैँ चोखो माया गर्दा पनि छोड्यौ किन, मलाई छोडी जानेको अब खोजी हुनुपर्छ। उत्ताउली होइन प्रिय, अब सोझी हुनुपर्छ, मेरी बनाउनलाई तिमी मेरै रोजी हुनुपर्छ। हेर, माया बजारमा बिक्री हुने चिज होइन, हेर हेर माया बजारमा बिक्री हुने चिज होइन, माया लुकाएर राख्ने मुटुमा गोजी हुनुपर्छ। उत्ताउली होइन प्रिय, अब सोझी हुनुपर्छ, मेरी बनाउनलाई तिमी मेरै रोजी हुनुपर्छ। देखाउँछु तिमी मसँग मायाको नाटक, देखाउँछु देखाउँछु तिमी मसँग मायाको नाटक, र त तिमीमा धेरै टेक्नोलोजी हुनुपर्छ। उत्ताउली होइन प्रिय, अब सोझी हुनुपर्छ, मेरी बनाउनलाई तिमी मेरै रोजी हुनुपर्छ। निकै मिठो गजलका लागि अमन छेत्रीजी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी श्रृङ्खलाहरूमा पनि यसरी नै यहाँको उपस्थित रहिरहोस्, हामी यही अपेक्षा गर्दछौँ। नमस्ते अनलाइन चौतारीद्वारा सञ्चालित साहित्यिक कार्यक्रम नयाँ बाटो सुनेर बसिरहनुभएका तमाम तमाम साहित्य अनुरागी मनहरूलाई पुनः हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामी साहित्यिक कार्यक्रम नयाँ बाटोको 26औं श्रृङ्खलामा यहाँले नै माया गरेर पठाउनुभएका सिर्जनाहरूलाई वाचन गर्दै जाने क्रममा यतिखेर हामी कार्यक्रमको करिबन करिबन सङ्घारतिर आइपुगिसकेका छौँ। त्यसैले अबको बसाइमा मेरो हातमा भएको अन्तिम रचना झापा दमकका स्रष्टा पुरुष भावगुण बत्रीजीको कविता रहेको छ र उहाँले यो कविता हामीलाई मलेसियाको जोहोरबाट सम्प्रेषण गर्नुभएको छ। आउनुहोस्, उहाँको कविताले के बोल्दैछन्। राष्ट्रप्रेमी मान्छे आज गिरफ्तार हुँदैछन् रे, कस्तो हुन्छ राष्ट्रप्रेमी बल्ल थाहा हुँदैछन् रे। राष्ट्रप्रेमी मान्छे आज गिरफ्तार हुँदैछन् रे, कस्तो हुन्छ राष्ट्रप्रेमी बल्ल थाहा हुँदैछन् रे। राष्ट्रप्रेमी भन्ने गर्थे आज खतरा हुँदैछ रे, ज्यान मार्ने धम्की उसलाई सधैँ आउँछ रे। किन होला आज उसलाई फेरि भ्रष्टाचारको दायरामा राखिएका छन् रे? किन होला आज उसलाई फेरि भ्रष्टाचारको दायरामा राखिएका छन् रे? राष्ट्रको कुरा गर्ने मान्छे आज छैन यहाँ, किन होला आफ्नो स्वार्थ परिपूर्ति गर्छन्? किन होला आफ्नो स्वार्थ परिपूर्ति गर्छन्? यस्तै रहेछ यो देशमा बोल्नेको पिठो बिक्ने, नबोल्नेलाई आफ्नो दायरामा दिनरात राख्ने।
किन आज यो देशमा अन्याय र अत्याचार सोझा साझा जनतालाई मक्ख बनाउँदैछन् रे? सोझा साझा जनतालाई मक्ख बनाउँदैछन् रे। किन होला नेपाली हामी अझै कुरा नबुझेको? उही जनता उही नेता किन फेरि उसलाई भोट दिएको? उही जनता उही नेता किन फेरि उसलाई भोट दिएको? आश्वासनको भारले मात्र देश चल्दैन। अब कुरा बुझ्ने कोसिस गर्नु नेता कार्यकर्ता ज्यू। अब कुरा बुझ्ने कोसिस गर्नु नेता कार्यकर्ता ज्यू। जनता चलाख हुँदैछन् रे, हो जनता चलाख हुँदैछन् रे। अहिले हाम्रो देशमा भइरहेको गतिविधिलाई चित्रण गर्दै लेखिएको मिठो कविता थियो। पुरुष लावगुन पत्रीजीको कविता वाचन गरे। मिठो कविताको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आगामी बसाइहरूमा पनि यसरी नै यहाँका गहकिला सिर्जनाहरूको हामी अपेक्षा राख्दछौँ। अब भने आजको यो श्रृङ्खलाको बसाइबाट तपाईँहरूसँग छुटिएर जानुपर्ने हुन्छ। यहाँहरूले नै माया गरेर पठाउनुभएका सिर्जनाहरू लिएर हामी फेरि अर्को श्रृङ्खलामा तपाईँहरूको मनसँग भलाकुसारी गर्नलाई पुनः उपस्थित हुने नै छौँ। यदि तपाईँहरूले पनि आफ्नो सिर्जनाहरू हामीलाई पठाउन चाहनुहुन्छ भने हाम्रो ठेगाना रहेको छ नमस्ते अनलाइन चौतारी ग्रुप, साथै नमस्ते अनलाइन खबर पत्रिका पेजमा पनि यहाँहरूले आफ्नो सिर्जनाहरू पठाउन सक्नुहुनेछ र हामीलाई युट्युब मार्फत नमस्ते अनलाइन चौतारी ग्रुप सर्च गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। कृपया सुनिसकेपछि हामीलाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै नमस्ते अनलाइन चौतारी ग्रुपलाई धेरै माया गरिदिनु भएको छ। आगामी दिनहरूमा पनि यसरी नै माया गरिदिनु होला। यहाँहरूको साहित्य लेखनप्रति अझै निखारता आओस्, हामी यही शुभकामना दिन चाहन्छौँ। प्राविधिक कक्षका सहकर्मी बसन्तजीलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूकै आवाजको साथी, मनको साथी म कृष्ण अनुरागी पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, शुभ सपनी, शुभरात्रि।
मै नै प्राप्त भएका सृजनाहरूलाई बोलिरहँदा र खोलिरहँदा कतिपय सृजनाहरू अधुरो भेटिए, कतिपय त मैले पूर्ण गरेर वाचन गर्दै आइरहेकी छु। यो तपाईँ पठाउनुहुने सर्जकहरूलाई सायद थाहा हुनुपर्छ। तर मैले के पनि भन्छु भने तपाईँ आफै सशक्त हुनुहोस्, पोख्त हुनुहोस्, कोसिस गर्नुहोस् र पठाउनुहोस्। र के पनि भन्छु मैले भने अरूका सृजनाहरू पनि पठाएको पाइयो कति त, यसो पनि गरी नहाल्नुहोस्, किनकि भोलि तपाईँ हामीलाई नै कुनै विघ्न बाधा आइ नपरोस्। यो जानकारी गराएँ मैले, अन्यथा नलिदिनुहोला। र यसै क्रममा छु म, फेरि पनि मेरो आत्ममुक्तक परेको छ। नेताज्यूको तलब पाक्यो भाषण ठोकी ठोकी, नेताज्यूको तलब पाक्यो भाषण ठोकी ठोकी, गरिबले पेट पाल्नु अरे भारी बोकी बोकी, नेताज्यूको तलब पाक्यो भाषण ठोकी ठोकी। दिनरात पसिना बगाई जति काम गरे नि, दिनरात पसिना बगाई जति काम गरे नि, हामीले ज्याला माग्नुपर्छ भित्री श्वास रोकी रोकी, नेताज्यूको तलब पाक्यो भाषण ठोकी ठोकी, गरिबले पेट पाल्नु अरे भारी बोकी बोकी। चन्द्रिका विरही वेदना डडेलधुरा 8 उदास बस्तीबाट हामीलाई यो मुक्तक संप्रेषण गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। एकदमै मिठो मुक्तक संप्रेषण गर्नुभएको छ। फेरि पनि यस्तै मिठा सृजनाहरूको अपेक्षा भने हामी गरी नै रहनेछौँ भन्न चाहन्छु। फेरि पनि आउन नभुल्नुहोला। जोड्छु भन्दा प्रेम नाता पारी गएपछि, जोड्छु भन्दा प्रेम नाता पारी गएपछि, सागरको चोखो माया मारी गएपछि, जोड्छु भन्दा प्रेम नाता पारी गएपछि। बाछु अचेल पागल जस्तै सानो, बाछु अचेल पागल जस्तै सानो, मेरो माया अन्तै सारी गएपछि, जोड्छु भन्दा प्रेम नाता पारी गएपछि। पाउन सक्दैन तिमीलाई कहिल्यै पनि, पाउन सक्दैन तिमीलाई कहिल्यै पनि, कोपिलामै फुलहरू झारी गएपछि, जोड्छु भन्दा प्रेम नाता पारी गएपछि। मेरो याद आउँछ एक दिन तिमीलाई, मेरो याद आउँछ एक दिन तिमीलाई, सात समुद्र एक्लै तरी गएपछि, जोड्छु भन्दा प्रेम नाता पारी गएपछि, सागरको चोखो माया मारी गएपछि। सागर विश्वकर्मा, कैलाली नेपाल, हाल भारत भन्नुहुन्छ। एकदमै मिठो गजल संरक्षण गर्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि आउन नभुल्नुहोला हामीलाई सम्झेर है त। र यसै क्रममा छु, मेरो हातमा फेरि पनि मुक्तक परेको छ। यस्ता छन् मुक्तक। मायामा केही खास भएन भने, मायामा केही खास भएन भने, साँचो मायाको आभास भएन भने, मायामा केही खास भएन भने त्यो सम्बन्ध कदापि टिक्दैन, त्यो सम्बन्ध कदापि टिक्दैन। उनीहरूमा अटल विश्वास भएन भने, मायामा केही खास भएन भने, साँचो मायाको आभास भएन भने। शिवराज मगर, स्वर्गद्वारी गाउँ नगरपालिका 2, धनवाङ, प्युठान, हाल कतारमा भन्नुहुन्छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद। यस्तै मिठा सृजनाहरू लिएर फेरि पनि आउन नभुल्नुहोला भन्न चाहन्छु। अब भने मैले आखिरी मुक्तक राख्नै पर्छ, किनकि समय सकिँदै सकिँदै गइरहेको छ। पैसा फालेपछि सत्यको पनि हार हुन्छ, पैसा फालेपछि सत्यको पनि हार हुन्छ, यस्ता घटना आजकल लगातार हुन्छ। पैसा फालेपछि सत्यको पनि हार हुन्छ। हाम्रो धर्म संस्कृति बचायौँ भन्छौ तिमी, हाम्रो धर्म संस्कृति बचायौँ भन्छौ तिमी, जहाँ गीत गजलमा यौवनका प्रचार हुन्छ। पैसा फालेपछि सत्यको पनि हार हुन्छ, यस्ता घटना आजकल लगातार हुन्छ। एसपी असफल, भाटखोला 9 स्याङ्जा, हाल बिरानो मुलुकबाट भन्नुहुन्छ। एकदमै समय सान्दर्भिक मर्मस्पर्शी यथार्थवादी मुक्तक सम्प्रेषण गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। यहाँहरूप्रति हार्दिक आभारी छौँ। फेरि पनि यस्तै यस्तै मिठा मिठा सृजनाहरू लिएर आउन नभुल्नुहोला भन्दै भन्दै समय घर्किँदै घर्किँदै गइरहेको छ। हामीले आजको यो एक घन्टाको बसाइबाट यानि कि तपाईँहरूको माझबाट बिदा हुनै पर्छ। यतिसम्म सुनेर साथ दिनुभयो सम्पूर्ण श्रोता मित्रहरूमा मनैदेखि हार्दिक आभारी छौँ। आगामी अङ्कमा पनि तपाईँहरूको साथ पर्खेर बसेका छौँ। पक्कै पनि श्रोताबिन भन्दै तपाईँहरूको सृजनाहरू हामीलाई थप्न नभुल्नुहोला। नियमित स्रष्टाहरूले भने नयाँ हुनुहुन्छ, नयाँ मित्र हुनुहुन्छ भने हाम्रो यो ठेगानामा पठाउन नभुल्नुहोला। ठेगाना रहेको छ फेसबुकको सर्च बक्समा गएर नमस्ते अनलाइन चौतारी ग्रुप सर्च गरी तपाईँका बान्किला बान्की परेका सृजनाहरू पठाउन सक्नुहुन्छ। युट्युब मार्फत पनि पठाउन सक्नुहुन्छ, इनबक्समा आएर पनि पठाउन सक्नुहुन्छ। हामीले सरर हजुरको सृजनाहरूलाई वाचन गरिदिनेछौँ र गर्दै आइरहेका छौँ। भन्दै भन्दै प्राविधिक मित्र बसन्त थापालाई आभार प्रकट गर्दै सहयात्री मित्र कृष्ण मङ्गल अनुरागीसँगै कामना साक्षी पनि छुट्टिने अनुमति माग्छु। हवस् त, धन्यवाद।
कोही त देखाऊ, कोही त बताऊ, खै कहाँ छ कहाँ।